नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। दुई ठूला दल कंग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण हुने हल्लाले नेपालको राजनीतिमा तरंग सिर्जना गरेको छ। कंग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्ने प्रस्ताव र त्यसमा एमालेको सकारात्मक प्रतिक्रियाले नयाँ ध्रुवीकरणको वातावरण समेत बनेको छ। लामो समयको तिक्ततापछि सघन छलफल भएको भन्दै दुवै दलका नेता कार्यकर्ताहरू उत्साहित भएका छन्। कंग्रेसले एमाले अध्यक्ष ओलीलाई पहिलो चरणमा प्रधानमन्त्री स्वीकार्न तयार भएको बताइएको छ। नेपाली कंग्रेसका सांसद दीपक गिरीले दुई ठूला दलहरू मिल्ने विषयले उत्साह पैदा गरेको बताउनु भएको छ। अहिलेको आवश्यकतालाई मध्यनजर गरेर दुई नेताहरू बसेको उहाँको दाबी छ।
संसदका दुई ठूला दल नेपाली कंग्रेस तथा नेकपा एमाले का शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठूला दलहरूको बीच संवाद र सहकार्य आवश्यक छ। निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ।
कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच 3 पटकसम्म भएको बैठक निष्कर्ष उन्मुख रहेको पनि बताइएको छ। दुई दलबीच पावर सेयरिङलाई लिएर घनीभूत रूपमा कुराकानी समेत भइरहेका छन्, तर अहिलेसम्म सबै भेटघाटहरूलाई गोप्य राखिएको बताइएको छ। दुवै पार्टीका सीमित नेता मात्रै छलफलमा सक्रिय बनेका छन्। यता माओवादी केन्द्रका सांसद माधव सापकोटाले पछिल्लो समय आएको राजनैतिक तरंग जस्तै सजिलै सत्ता परिवर्तन सम्भव नरहेको बताउनु भएको छ। दुईजना नेता बस्ने बित्तिकै सत्ता उलटफेर हुने, अस्थिरताको पराकाष्ठा हुने उहाँको दावी छ।
दुई दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रमहरूलाई हामीले नजिकबाट निहाल्यौँ भने सिँगै राजनीति तरङ्गित भएको जस्तो छ। अनौपचारिक संवादहरू हुँदा सिँगै राजनीति तरङ्गित हुने जस्तो, एउटा दलको नेता र अर्को दलका नेता या सत्ता पक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बीचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ। तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन।
राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्माले गठबन्धन बन्ने भत्किने प्रक्रिया सामान्य रहेको बताउनु भएको छ। जस्तो सुकै समीकरण बने पनि जनताले राहतको सास फेर्न मुस्किल हुने उहाँको दावी छ।
अहिलेको सदनको संरचना अथवा बनावट हेर्दाखेरिमै आश्चर्यको कुरा होइन, फेरबदल भइराख्ने अवस्था हो र अहिले दलहरूको नियत र उद्देश्य अथवा उहाँहरूको मिसन के हो भने सत्तामा टिक्ने नै हो। तेस्रो दलले नेतृत्व गर्नुपर्ने बाध्यता र विवशता के छ भने कुनै पनि ठुलो दललाई लिएर एउटा दललाई पन्छाएर नेतृत्व लिँदा पनि माओवादीको उपस्थिति हुनु अनिवार्य हुन्छ। त्यसै कारणले माओवादीको उपस्थिति बिनाको सरकार बन्न नसक्ने। यसको एउटा मात्र विकल्प के हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारको सङ्गठित सरकार भयो भने मात्रै विकल्प छ।
कंग्रेस र एमाले मिल्न लागेको थाहा पाए लगतै प्रधानमन्त्री प्रचण्ड आत्तिएका छन्। एमालेलाई प्रधानमन्त्री दिनका साटो देउवालाई नै प्रधानमन्त्री दिन प्रचण्ड इच्छुक रहेको पनि बुझिएको छ। स्रोतका अनुसार कंग्रेस, माओवादी र रासपा सहितको अर्को समीकरण बालुवाटार गए पनि कंग्रेस यसमा सकारात्मक भने भएन। संसदको बाँकी 3.5 वर्षको अवधिमा एमाले र कंग्रेसले पालो पालो सरकारको नेतृत्व गर्ने गरी समझदारी बन्न लागेको बुझिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।